दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष प्रस्तुतिमा स्वागत छ। म पुष्पा केसी। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र राजनीतिक संकट गहिरिँदै जाँदा चिनिया राजदूत होउ याङसीको सक्रियता बढेको छ। उसो त नेकपाभित्र संकट उत्पन्न हुने बित्तिकै चिनिया राजदूत याङसीको सक्रियता बढेको यो पहिलो पटक भने होइन। यसअघि नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल फुटाउन सहज हुने गरी ल्याएको अध्यादेशपछि नेकपाभित्र उत्पन्न विवाद समाधानमा याङसीको सक्रियता उत्तिकै थियो। नेकपा नेतृत्वभित्रको विवादकै बीच 2077 साल वैशाख 15 गते चिनिया राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारी बीच टेलिफोन संवाद भएको थियो। यसैगरी वैशाख 17 गते चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ लगायतले नेता माधव कुमार नेपालसँग करिब 3 घण्टा भिडियो कन्फरेन्स मार्फत संवाद गरेका थिए। वैशाख 18 गते चिनिया राजदूत याङसीले प्रधानमन्त्री ओलीसँग भेटघाट गरेकी थिइन्। यस्तै वैशाख 19 गते याङसीले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का नेता माधव कुमार नेपालसँग भेटवार्ता गरेकी थिइन्। अहिले आफूलाई प्रधानमन्त्रीको पदबाट हटाउन भारतीय राजदूत सक्रिय भएको ओलीको अभिव्यक्तिपछि नेकपाभित्र पुनः विवाद उत्पन्न भएको छ। नेपाल लाइभको विशेष प्रस्तुतिमा आज हामी नेकपा विवादकै बीच चिनिया राजदूत याङसीको सक्रियता राजनीतिक भेटघाटले निम्त्याएका पछिल्ला चर्चा र चासोमाथि राजनीतिक ब्युरोको सहयोगमा तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। चिनिया राजदूत होउ याङसीको सक्रिय राजनीतिक भेटघाटबारे बहस हुन थालेको छ। परराष्ट्र मामलाका जानकार तथा विश्लेषकहरूले यसलाई नेपाली राजनीतिमा चिनिया हस्तक्षेपको रूपमा समेत अर्थ्याएका छन्। सत्तारूढ नेकपामा आन्तरिक विवाद बढ्दै गएको सन्दर्भमा राजदूत याङसीले असार 21 गते आइतबार नेकपाका नेता माधव कुमार नेपाललाई कोटेश्वर स्थित उनकै निवासमा भेटेकी थिइन्। गत वैशाखमा नेकपाभित्रको विवाद उत्कर्षमा पुगेका बेला पनि याङसीले सक्रियता देखाएकी थिइन्। उनले त्यतिबेला नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का नेता माधव कुमार नेपालसँग भेटवार्ता गरेकी थिइन्। उनको भेटवार्तापछि नेकपामा विवाद तत्कालका लागि शान्त भएको थियो। विश्लेषकहरूले त्यति बेलै पनि राजदूतले नेकपा विवाद साम्य बनाएको बताएका थिए। पछिल्लो सक्रियतालाई पनि सोही नेकपा विवाद मिलाउने ध्येयको रूपमा बुझेका छन्। याङसीले नेकपाका मुख्य मध्येका एक नेता नेपाललाई भेटेको भोलिपल्टै स्थायी कमिटी बैठक बुधबारसम्मलाई स्थगित भएको छ। याङसीको भेट अघि आइतबार दिउँसो बालुवाटारमा दुई अध्यक्षका बीचमा भएको छलफल सकारात्मक भएको भनिएको थियो। दोस्रो तहका नेताहरूलाई सहमतिको विकल्प बनाउने जिम्मेवारी दिँदै अध्यक्षद्वयले द्वन्द्व नचर्काउने सहमति गरेका थिए। उनीहरूबीच सोमबार पनि छलफल भएको छ। छलफलको विस्तृत विवरण बाहिर नआए पनि सकारात्मक भएको निकटवर्ती नेताहरूबाट प्रारम्भिक प्रतिक्रिया आएको छ। नेता नेपाल नेकपाको विदेश विभाग प्रमुख पनि हुन्। दुवै बीच भएको छलफलको विस्तृत विवरण भने सार्वजनिक भएका छैनन्। नेकपाका विदेश विभाग उपप्रमुख एवं नेपाल निकट केन्द्रीय सदस्य विष्णु रिजालले दुवै भेटमा दुई देशबीचको घनिष्ठ सम्बन्धका विविध पक्षका बारेमा कुराकानी भएको उल्लेख गरेका छन्। विदेश मामिला विभाग प्रमुख माधव कुमार नेपालसँग नेपालका लागि जनवादी गणतन्त्र चीनकी राजदूत होउ याङसीले निवासमा भेट भएको छ। रिजालले भेटबारे जानकारी दिँदै भने भेटका अवसरमा दुई देशबीचको घनिष्ठ सम्बन्धका विविध पक्षका बारेमा कुराकानी भएको छ, अन्य कुरा जानकारी छैन। सत्तारूढ नेकपाबीच बढ्दो मतभेदका बीचमा चिनिया राजदूतको नेकपा नेताहरूसँगको सक्रिय राजनीतिक भेटघाटलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। नेकपाभित्रको विवाद उत्कर्षमा रहेको समयमा चिनिया राजदूतले देखाएको सक्रियतालाई गलत अभ्यासको रूपमा अर्थ्याउँछन् परराष्ट्र मामिलाका जानकार डाक्टर दिनेश भट्टराई। कूटनीतिज्ञ डाक्टर भट्टराई अहिलेको समय र सन्दर्भका कारण पनि भेटघाट अर्थपूर्ण रहेको बताउँछन्। यहाँको स्थायित्वको लागि चीनको चासो र इसारा रहेको यो भेटले बुझिन्छ, भट्टराईले भने। जब पार्टीमा गडबड हुन्छ अनि चासो र चिन्ता देखाएर दौडधुप गर्नु भनेको आफैले निर्माण गरिदिएको पार्टीको चिन्ता जस्तो देखियो। चीन नेपालको असल छिमेकी र मित्र भए पनि राजदूतको यो गतिविधि गलत भएको उनले बताए। नेपालका पार्टीहरू यहाँका आन्तरिक जहाज भएकाले उनीहरूले त्यसको सञ्चालन गर्नुपर्ने र बाहिर पाइलट आउन नहुने उनको बुझाइ छ। यसरी आन्तरिक मामिलामा प्रभाव पार्नु गलत हो, खुलमखुल्ला राजदूत सक्रिय हुनु गलत छ। उनले भने, हामी अरूको आन्तरिक कुरामा कहिल्यै पनि बोलेका छैनौँ र हाम्रो आन्तरिक कुरामा न उत्तर न दक्षिण कसैले पनि खेल्न खोज्नु हुँदैन। विगतमा भारतको जसरी आलोचना गरिएको थियो, अब चीनको हकमा पनि त्यही हुने भट्टराईको भनाइ छ। नेपाल कसैको खेल मैदान बनाउनु हुँदैन, नेताहरूले यो कुरा बुझ्न जरुरी छ, उनले भने।
भट्टराईले कति दिन चीनले टालटुल पारेर पार्टी जुटिरहने हो भन्ने प्रश्न समेत गरेका छन्। राजदूतको अहिलेको सक्रियताले कसले पार्टी बनाइदिएको हो, उसैलाई पीर परेको हो कि भन्ने देखाएको छ। उनले भने, यहाँ जसरी चलखेल सुरु भएको छ यो ठिक छैन। कसैले पनि पार्टीभित्रको राजनीतिमा प्रवेश गरेर यसो गर्नु भनेर निर्देशन गर्न मिल्दैन। पूर्व परराष्ट्र सचिव मधुरमण आचार्यले यान्छीको सक्रियतालाई फेभिकोलको संज्ञा दिएका छन्। उनले व्यङ्ग्यात्मक ट्वीट गर्दै भनेका छन्, कसो नटाँसिएला त, फेभिकोल नै लाएपछि हौ कान्छे। राप्रपाका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी ओलीले सरकार गिराउन भारतीय राजदूत सक्रिय भनेको प्रसंग उल्लेख गर्दै ट्वीट गरेका छन्, चिनिया राजदूत सरकार बचाउन नेताहरूको घर पुग्छिन्। के यस्तै रिमोट कन्ट्रोलबाट चल्ने लोकतान्त्रिक गणतन्त्रले नेपालको हित गर्छ? राष्ट्रियता जोगाउन सक्छ? स्वाभिमान र निर्णायकत्व गुमाएको व्यवस्थाले देश बचाउन र बनाउन सक्दैन। यस्तै नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले नेपालको आन्तरिक मामिलामा हुने बाह्य शक्तिद्वारा षड्यन्त्र भइरहेको भन्दै त्यसको खण्डन गरेका छन्। सोमबार दिउँसो एक ट्वीट गर्दै उनले आन्तरिक विषयमा विदेशी हस्तक्षेप मान्य नहुने बताएका छन्। नेपालको गतिशील आन्तरिक राजनीतिक र घटनाक्रममा वैदेशिक शक्तिद्वारा गरिएको हरेक षड्यन्त्रको हामी खण्डन गर्दछौं। सार्वभौम एक राष्ट्र भएकाले निर्णय लिने अधिकार भएको भन्दै उनले आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रवृत्ति मान्य नहुने भन्दै यसको खण्डन गरेका हुन्। नेकपा र सीपीसी सम्बन्धका श्रृङ्खलातर्फ लागौं। 2076 असोजमा काठमाडौँको एक होटलमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पूर्व सन्ध्यामा कम्युनिस्ट पार्टीका नेताले प्रशिक्षण नै लिए। उक्त प्रशिक्षणपछि नेकपा र सीपीसी बीच दुई पार्टी बीच भाइचारा सम्बन्ध स्थापना गर्ने सम्बन्धी दुई पक्षीय समझदारी पत्रमा हस्ताक्षर भयो। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डको उपस्थितिमा नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र नेपाल भ्रमणमा रहेका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ ताओले सम्बन्ध स्थापना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। उक्त सम्झौतामा 5 बुँदा समेटिएका थिए। 2077 वैशाख 5 गते नेकपाको विदेश विभाग र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागबीच कोभिड-19मा केन्द्रित रहेर 2 घण्टा भर्चुअल अन्तर्क्रिया भयो। अन्तर्क्रियामा नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट अन्तर्राष्ट्रिय विभाग प्रमुख ताओ सहभागी भएका थिए। त्यस्तै नेकपाको स्कुल विभाग र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको संयुक्त रूपमा आयोजना भएको कन्फरेन्समा नेकपाका अध्यक्ष प्रचण्डसहित झण्डै 100 जना नेताहरू सहभागी भए भने चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ थाओ र उपप्रमुख गुआओ लगायतका नेता सहभागी बने। सामाजिक सञ्जालमा भइरहेका पछिल्ला चर्चातर्फ लागौं। नेकपा विवाद उत्कर्षमा रहेका बेला बढेको यान्छीको सक्रियताको विषयले सामाजिक सञ्जालमा समेत महत्व पाएको छ। सामाजिक सञ्जालमा परराष्ट्र सचिवदेखि प्रमुख प्रतिपक्षका नेताहरू लगायतले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङले यान्छी सक्रियतालाई विदेशी हस्तक्षेप भनेका छन्। कंग्रेसको वर्तमान रोडम्याप कंग्रेसकै महाधिवेशन हो। कंग्रेसलाई देखाएर नेकपाका नेताहरूले आपसी झगडा बल्झाउने र एकले अर्कोलाई तर्साउने नगरे हुन्छ। सकेसम्म आफै मिल्नुस्, नसके चिनिया राजदूतको दौडधुप त चलेकै देख्छु। चिनिया राजदूतको हस्तक्षेपले कामरेडहरूको राष्ट्रियता त दुख्दैन होला नि। राप्रपाका नेता मोहन श्रेष्ठले पनि याङ्छीको सक्रियता विदेशी हस्तक्षेप भएको टिप्पणी गरे। देशको मामिला होस् वा दलको, विदेशीको प्रवेश हस्तक्षेप नै हो, चाहे चीन होस् वा भारत वा अरू कोही। यस्तै डाक्टर रामेश कोइरालाले चिनिया भाषा नबुझ्ने हुनाले राष्ट्रवादमा क्षय त हुन्न नि भन्दै व्यङ्ग्य गरेका छन्। नेपाल पत्रकार महासंघका पूर्व सभापति धर्मेन्द्र झाले नेपालका राजनीतिक दल र नेता आफै मिल्न सक्दैनन् भन्दै प्रश्न गरेका छन्। यान्छीप्रति भारतीय सञ्चार माध्यमको चासोतर्फ लागौं। चिनिया राजदूत यान्छीको सक्रियता नेपालभित्र मात्र नभई भारतमा पनि चर्चा हुने गरेको छ। भारतीय सञ्चार माध्यम र कूटनीतिक वृत्तमा पछिल्लो समय यान्छीको चर्चा भइरहेको छ। बीबीसी हिन्दीदेखि हिन्दू, आजतक, इन्डियन एक्सप्रेस र the प्रिन्टले यान्छीले नेपालमा देखाएको सक्रियताबारे समाचार प्रकाशन गर्दै आएका छन्। बीबीसी हिन्दी र द प्रिन्टले लामो विश्लेषण नै लेखेर भारतीय कूटनीतिज्ञ कसरी असफल भइरहेका छन् र यान्छी सक्रिय भएकी छन् भनेर प्रमुखताका साथ प्रकाशन गरेका छन्। नेपाललाई चिनिया खेमामा लैजानका लागि राजदूत याङ्छीको भूमिकाका विषयमा नेपाल र भारतीय सञ्चार माध्यममा महत्त्वपूर्ण कभरेज भइरहेको छ। वरिष्ठ पत्रकार ज्योति मल्होत्राले द प्रिन्टमा यही विषयमा एक लेख प्रकाशन गरेका छन्। लेखमा नेपालमा चिनिया राजदूत यान्छीको भूमिकाबारे उनले प्रश्न पारेका छन्। यान्छीको लोकप्रियता नेपालमा बढिरहेको छ। उनले लेखेका छन्, यो उनको कामका कारण भएको हो। नेपाललाई भारतको सांस्कृतिक काखबाट खोसेर चीनतर्फ लैजानमा उनी सफल भएकी छन्।
भारतीय सञ्चार माध्यमले यान्छीले अपनाएको साइलेन्स डिप्लोमेसी, नेपालको हरेक चाडपर्वमा र कोभिड-19को अवसरमा चीनले सहायता गरेको सामग्रीहरूका बारेमा गरेको प्रचारका बारेमा कभरेज गरेका छन्। दर्शकवृन्द, नेपाल लाइभको विशेष प्रस्तुतिमा आज हामीले नेकपा विवादकै बीच चिनियाँ राजदूत याङचीको सक्रिय राजनीतिक भेटघाटले निम्त्याएका पछिल्ला चर्चा र चासोमाथि राजनीतिक ब्युरोको सहयोगमा तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्यौं। तपाईँका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै। नमस्कार।